सोनम, समीर र सुनिताको विषयमा जुन म बोलेको थिएँ त्यो विषयमा बोलिरहँदाखेरि धेरैजनाले धेरै थरी कमेन्टहरू छोड्नु भएको छ। कतिले मैले भनेको कुरालाई चाहिँ बुझ्नु भएको छ भने कतिले बुझ्नु भएको छैन अथवा बुझ्न चाहनु भएको छैन। उहाँहरूले चाहिँ मलाई एकदमै धेरै प्रश्न गरिरहनु भएको छ। त्यो प्रश्न चाहिँ आज म पढेर हैन तपाईहरुसँगै अनि त्यसको रिप्लाई दिनेछु। प्रत्यक्षदर्शी त म पनि होइन, प्रत्यक्षदर्शी तपाई कमेन्ट गर्ने व्यक्ति पनि होइन। जे जति कुरा सामाजिक सञ्जालमा छरपष्ट आयो त्यो आधारमा हामीले आफ्नो ओपिनियन राख्ने हो। जसरी तपाईले कमेन्ट मार्फत राख्नुभयो भने मैले आफ्नो भोइस मार्फत राखे। साथीहरू, यसमा तपाईहरुले गलत नसोचेको राम्रो र म चाहिँ एक एक गरेर क्वेसन जति छन् हैन म त्यति क्वेसनको चाहिँ आन्सर दिने प्रयास गर्नेछु। हजुरहरू अन्तिमसम्म भिडियो हेरिदिनु होला हैन। अनि एकजनाले भन्नुभएको छ, तपाई किन कुरा बुझ्नुहुन्न, त्यो बाबुलाई उसको सौतेनी आमाले हेला गर्न थालिसक्यो भन्ने निस्केको कुरा भनेर भन्नुभयो। आखिर प्रत्यक्षदर्शी त तपाई पनि होइन, प्रत्यक्षदर्शी म पनि होइन। त्यही भएर सौतेनी आमाले चाहिँ हेला गर्न थाल्यो भनेर बच्चाले भनिरहँदाखेरि तपाई कसरी प्रमाणित गर्नुहुन्छ हैन? प्रमाणित नभइकन त्यो कुरा बाहिर निकाल्नु राम्रो होइन। सौतेनी आमालाई पनि त हाम्पो हुन्छ भनेर मैले यस प्रकारले बोलेको छु है। अब यसको आन्सर पाइसक्नु भएको होला। अनि अर्को कुरा के भन्नुभएको छ भने सुनिताले आफ्ना भाइहरूको राम्रो होस् भनेर मात्र यति गरेकी हुन्, तर किन उसैलाई नराम्रो भनेको छैन, नराम्रो भनेकै छैन बोहरा भाइ हैन, मैले नराम्रो भनेको छैन। भोलि सुनिताले यसरी उनी भाइहरूलाई हैन उठाएर अन्तै छुट्टै सेटल गराउँदाखेरि भोलि भविष्यमा आइपर्ने केही दुर्घटना भयो भने सुनितालाई जिम्मेवार ठहर हुन्छ, सुनिताले चाहिँ लगेर गएको हो त्यही जिम्मेवार होस् भनेर मान्छेहरूले भन्छन्। त्यही भएर सुनिताले पनि केही न केही कागजी प्रमाणका हिसाबमा अथवा कानुनी रूपबाट लग्नु राम्रो हो भनेर भनेको हो क्या भाइ। तपाईहरू अलिकति बुझ्यो भने चाहिँ बुझ्न सकिन्छ। यसरी भिडियो बनाउनु भन्दा पहिला बरु तपाईले नै गएर उद्धार गर्नुहोस्। म कसैको घरको उद्धार गर्ने व्यक्ति होइन, आफ्नो प्रोफेसन हुन्छ मान्छेको हैन। उद्धार गर्नु उहाँहरूलाई उद्धार गर्नु पर्दैन, कुनै दुर्घटनामा घटेको व्यक्ति होइन। घरायसी प्रब्लम हरेकको हुन्छ, मनमुटाव भएको हुन सक्छ, आफ्ना विचारहरू घर परिवारभित्रका विचारहरू एक आपसमा नमिल्न सक्छन्। त्यही भएर त यो कुरा बाहिर आएको हो नि त। त्यसको लागि त समाज राख्नुपर्छ, पुलिस बोलाउनु पर्छ, कानुनी रूपमा जानुपर्छ, त्यसरी अगाडि बढ्ने हो। त्यसरी घर छोडेर चाहिँ त्यसरी हिँड्नु राम्रो होइन भनेर मैले जस्तो सजेस्ट गर्न खोजेको है। यो आइमाई अरूको बारेमा जानकारी बिना बोल्छ, अरूको बारेमा के को यति धेरै चासो भन्नुभएको छ। म घर घरमा चासो खोज्न गएको होइन, सोसल मिडियामा जुन कुरा आयो त्यसमा चाहिँ आफ्नो थट्सहरू राखेको हो। मैले कुनै पनि व्यक्तिको घरमा गएर के गरिराख्नु भएको छ, कसले कसलाई के गर्यो भनेर म त्यो खोज्न गएको होइन क्या। उमेश भाइ, मेरो भाइ, कुरा बुझ्नुस् न, सही हो, यो बाबुहरूले पनि कुरा बुझ्न जरुरी छ। भेरी गुड, जसले बुझ्छ उहाँले चाहिँ लेख्नुहुन्छ है। यसलाई फेरि अर्काको के चासो, चासो होइन, सोसल मिडियामा आएको कुरालाई चाहिँ सहीलाई सही र गलतलाई गलत अथवा यसरी जानु पर्यो है भन्ने एउटा हामी त त्यो जिरो भ्युअर्सबाट हामीले हेरेर त उहाँहरू यहाँ पुग्नु भएको हो त, हो कि नै? त्यतिखेर चासो नहुने, अहिले चाहिँ चासो हुने होइन। गलत बोल्ने भए यतिसम्म म अगाडि पनि त बोल्थेँ नि त, जहाँ जहाँनिर लाग्छ हामीले बोल्नुपर्छ भनेर त्यहाँ त्यहाँ म बोलेको हो। धेरैजनाले सही पनि भन्नुभएको छ, सही भन्नुभएको छ भनेर भन्नुभयो, सही भन्नुभयो। आज अहिलेको लागि होइन, भोलि पछिको लागि। यस, एक्ज्याक्टली मैले यही भन्न खोजेको हो। बुझ्ने चाहिँ मजाले बुझ्नुहुन्छ, नबुझ्नेलाई चाहिँ अलिकति बुझाउन सकिँदैन। यो कुराले चाहिँ अलिकति तपाईहरुको मन मस्तिष्कमा के फरक ल्याउँछ कि भनेर मैले हजुरहरूको कमेन्ट पढेर रिप्लाई गर्दैछु। पाल्नु भएको हो र अझै पनि मायाको कमी गरेको छैन सुनितालाई धन्यवाद। यस, पाल्नु भएको अथवा उहाँ उसमा के अरे हस्टेलमा अथवा त्यो धर्म के यसु धर्म मान्नुहुन्छ, उहाँहरू कहाँ कहाँ बस्नु भएको हो, सुनिताले हेरेको पनि हो, सबै कुरा हामीलाई एक्ज्याक्टली थाहा छ क्या साथीहरू। त्यही भएर त म बोलेको। एउटा कुरा सही हो, बच्चाहरू कसै न कसैको अन्डरमा निगरानीमा रहनुपर्छ। यो उमेरमा आफ्नो गार्जेनसिप दिन सकिएन भने हो।
गार्जेनसिप दिन सकिएन भने बच्चाहरूले भोलि गलत बाटो अपनाउन सक्छन्। यो पनि त मैले भनेको छु, राम्रो पोइन्टलाई त राम्रो तरिकाले बुझ्नुहोस् न हजुरहरू। गाली गर्ने पनि आउनुहुन्छ क्या, मलाई हाँसो लाग्छ उहाँहरूलाई। यो आइमाई अरूको भिडियो उठाएर बाठी भएर बोल्छ, आफ्नो भिडियो बनाउनु नि। अब मेरो भिडियो के बनाउनु, मेरो घर आएपछि प्रब्लम केही पनि छैन होइन। मैले जुन जुन समाजमा देखिरहेको हुन्छु त्यो त्यो विषयमा बोलिरहेको हुन्छु। अब कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्दैन, त्यसमा मलाई कुनै पनि आपत्ति छैन है। फोन गरेर सुनिता बहिनीसँग कुरा गर्नु न बहिनी भनेर भन्नुभएको छ। अब फोन त के आधारमा गर्नु, नम्बर सम्बर केही पनि छैन है, त्यही भएर कसरी कन्ट्याक्ट गर्ने होला। अब हामीले म्यासेज गर्ने भने कुनै पनि सेलिब्रिटीहरूले हेर्दैनन्। अनि कानुन र मानवता पनि हुन्छ होला नि, त्यही त भने कानुन छ, मानवता छ, सबै कुरा छ, त्यो बुझेर अनि त्यस हिसाबले चाहिँ त्यो भाइ बहिनीहरूलाई उठाउनु। म त सुनिताको लागि, विशेष गरी सुनितालाई गाली खुवाउन होइन, विशेष गरी सुनिताको टेन्सनमा हो क्या मलाई। ऊ अहिले उसको भनौँ न भोलि देश परदेश जाला, भोलि के होला, अप्ठ्यारो आइलाग्न सक्छ। जति बेलासम्म उनीहरू सुनिताको निगरानीमा थिए उनीहरू त्यति बेलासम्म केही थिएन क्या साथीहरू। जबसम्म उनको बा आमा भेटिएका थिएनन् त्यति बेलासम्म त सुनिताले नै हेरचाह गर्यो अथवा कसले गर्यो कसो गर्यो सबैजना हजुरहरूलाई थाहा छ। तर बाउ आमा प्रमाणित भइसके, बाउ आमासँग उनीहरूलाई जिम्मा लगाइसकेपछि चाहिँ ए तिमीहरूले यहाँ दुःख पायो म लान्छु भनेर त्यसरी लान मिल्दैन। अब कानुनी प्रोसेस केही न केही त चालेकी छन् होला, त्यो कुरा चाहिँ हामीले सुन्नमा नआएको भएर बहिनी भोलि हार्म हुन सक्छ, यसरी यसरी जाऊ भनेर सजेस्ट गर्न खोजेको हो साथीहरू। तपाईँ अलि कति बुझिदिनुहोस् भन्न चाहन्छु म चाहिँ होइन। आफ्नो आफ्नो विचार राख्नु भएको हो सिस, केही छैन। सुनिता बहिनी पनि केही सोचेरै काम कदम चालेको होला। यस त्यो त हो अभियसली होइन, पढे लेखेको छ, एकदमै बुद्धिजीवी हुनुहुन्छ सुनिता बहिनी। अनि कुनै पनि व्यक्तिको यति धेरै अटल जिम्मेवारी लिनु भनेको त not a joke होइन, सबैले हामीले सक्दैनौँ, सुनिताले सकिराखेको छ। अझ सुनिताले एउटा कुरा पनि गरेकी थिइन् होइन, मम्मीले चाहिँ नजा नानी भन्दै हुनुहुन्छ, तर पनि म आएँ भाइ बहिनीको मायाले आएँ भनेर भन्दै हुनुहुन्छ। यसको मतलब त सुनिता आफ्नो घर परिवारको कुरालाई पनि त अटेर गरेर आएको हो जस्तो लाग्यो नि त। तर भाइ बहिनीलाई नै न्याय दिलाउँछु, भाइ बहिनीलाई लाइक अप्ठ्यारो भयो भनेर उनले त्यो बाबुहरूको कुरा सुनेर आएको हामीले बुझेका छौँ साथी। मैले त्यस्तो सुनितालाई हाम्पो हुने कुरा त्यस्तो केही पनि गरेको छैन है, मैले त हेरेको पनि छैन खास कुरा के हो। ओसा हेर्नु होला है, हाम्रो सुनिता बहिनीको भिडियो हेर्नु होला, त्यहाँ सबै कहानी देख्नुहुनेछ। यो दिदीको त अरूको भिडियो बनाउने पैसा कमाउने भन्नुभएको छ होइन। यतिको बोल्न सक्ने क्षमता तपाईँहरूमा छैन है। म त ओपनली भन्छु, ओपनली किन भन्छु भने जहाँनिर मलाई लाग्छ त्यहाँनिर म चुप्प लाएर बस्नै मन लाग्दैन के, खै यो मेरो कमजोरी हो अथवा मेरो के हो, मैले पनि बुझ्न सकेको छैन साथीहरू। सो हजुरहरू जे जसरी लिनुहुन्छ, तर भिडियो हेरेर हजुरहरूले सजेस्ट पनि गर्नुहुन्छ किन बोलेको भनेर, तर मैले गलत बोलेको छु जस्तो मलाई लाग्दैन। तिमी किन बोल्नु केही के अरे पैसाको लागि अरूको बारेमा यति, यो त यार तपाईँहरू अहिले पैसाको लागि भन्दा तपाईँ के का लागि हेर्दै हुनुहुन्छ भन्नुहोस् त, तपाईँ के का लागि कमेन्ट गर्नुहुन्छ, प्लिज मलाई रिप्लाई गर्नुहोस् त। सुनिताको बारेमा एक शब्द पनि नबोल, सुनिताको बारेमा बोलेकै छैन, सुनिता बहिनीलाई जस्तो सजेस्ट गरेको हो त चुप लाग नैना भन्नु भएको छ। म चुप लाग्यो भने त हजुर मेरो बोली कसरी सुन्नुहुन्छ? अनि एउटा कमेन्ट के आयो भने अब उहाँकै पडोसी हुनुहुन्छ, समीर सनमको पडोसी हुनुहुन्छ अथवा के हुनुहुन्छ, एकजना बहिनीले लामो लेख्नुभयो, मलाई चाहिँ त्यो कुरा चाहिँ भिडियोमा राख्न मन लाग्यो है साथीहरू, अल्छी नमानिकन प्लिज यो भिडियो हेरिदिनु होला होइन। समीर सनमको कान्छी आमा माथि धेरै आरोप आइरहेको छ, यो 100% गलत हो, सबैले बुझेर मात्र बोल्नु होला। जुन कुरामा त्यो खानाको विषयमा कुरा आयो अनि त्यो सानो भाइलाई सबै ध्यान भन्ने, धेरै माया गर्यो भन्ने आरोप आयो, त्यो ठुलो मान्छे हो त्यही भएर त्यो खानेकुरामा अथवा माया गर्ने कुरामा त्यो ठुलो मान्छे हो, त्यही भएर उनले चाहिँ अलिकति कम अलिकति बढी भए तापनि भनेर उहाँले यसरी कमेन्ट छोड्नु भएको छ होइन। अनि त्यसपछि स्कुल जाँदाखेरि पनि पैसा माग्नु हुँदो रहेछ अरे त्यो हाम्रो भाइले होइन, त्यो नदियो भने पनि अनि स्कुलै जान्न भन्ने झगडा गर्ने खालको पनि प्रवृत्ति देखाउनु भएको रे है। अब यो हामी जान्दैनौँ, यो चाहिँ उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँले लेखेका कुराहरू हुन् है। त्यो पैसा दिएन भने चाहिँ स्कुलै जान मान्दैन रे के, अनि त्यत्रो खर्च आउने बाटो नै छैन, अनि उसको बाउ गाउँ गएको जम्मा 14 महिना भइरहेको छ, पहिला नै नेपालमै पहिला उहाँको बाउ चाहिँ नेपालमै हुनुहुन्थ्यो रे, अहिलेसम्म उहाँले गएको ऋण पनि तिरेको छैन। उहाँ जम्मा महिनाको 30-35 हजार भन्दा धेरै हुँदैन। अनि त्यहाँ दसैँ भन्दा पहिला सबैजना परिवार सबै ठिकै थियो। जब सुनिता आइसकेपछि अनि उहाँकै साथमा 10-12 दिनसम्म उसैले राख्यो है। सुनिता गएपछि उहाँसँगै राख्यो रे सुनिताले। अनि केही खै के के कुरा सिकायो त्यहाँबाट नहुने आरोप लगाएर कान्छी आमाको विरुद्ध गर्न थाल्यो। त्यहीबाट झन परिवार भद्रगोल भयो। त्यहाँ कान्छी आमा पैसा खायो भनेर कुरा गरेको रहेछ। अनि उनीहरूको पैसा सबै तिरेको प्रमाण सबै हामी ब्याङ्कबाट निकाल्यो। अनि उसको आमा बुबा एक रुपियाँ पनि नखाको प्रमाण निस्केको रहेछ। अनि भोलि पर्सि समीर सनम माथि केही भयो भने, उसको आमा माथि केही भयो भने यसको सबै जिम्मा सुनिताले लिनु पर्यो। यही म भन्न चाहन्छु भनेर। हेर्नु, उहाँको नाम चाहिँ के अर्कै छ, पढ्न नजानिने खालको छ, तर उहाँले यसरी लेख्नुभयो। उहाँकै नजिकको व्यक्ति हो अथवा को हो त्यो हामी जान्दैनौँ होइन, कसले कसको जिम्मा लिनुपर्छ त्यो हामी पनि जान्दैनौँ। अब उहाँहरूको घरायसी कुरा जति जति बाहिर निकाल्नु भयो त्यही आधारमा मात्र हामी बोलेको हो होइन साथीहरू। So thanks for watching this video. अब सुनिता पनि अनपढ छैनन्, आफ्नो राम्रै गरेर आफूलाई हाम्प नहुने गरेर काम अगाडि बढाइरहेछिन् होला। त्यो अब सबैजनाले सुनिसक्नु भएको छ उहाँको घरायसी कुरा। So thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद। र मेरो बोली बन्द गराउन खोजिरहनु भएका केही मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने मेरो बोली बन्द हुँदैन, गलत म काहीँ पनि बोल्दिनँ र सहीको लागि म डगमगाउने छैन। So bye.